जस्तो हामीले कुनै चिजलाई ततायौँ भने त्यसको साइज चाहिँ एक्सपान्ड हुन्छ। अब कुनै चिजलाई चिसो पार्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको साइज चाहिँ अलिकति सानो हुन्छ, कन्ट्र्याक्ट हुन्छ। त्यो हिटले त्यो हामीले तताउँदाखेरि चाहिँ त्यसको साइजमा किन त्यस्तो फरक पर्छ होला र?
अब केही कुरालाई तताउँदा त्यसको भोल्युम अथवा साइज बढ्नु, यसको पछाडि के छ बुझ्नलाई चाहिँ पहिला त्यो चिज केले बनेको हो अलिक त्यसलाई जुम इन गरेर हेर्नु पर्यो। जस्तो हामी एउटा मेटल, एउटा मानौँ स्केल छ, त्यसको कुरा गर्दैछौँ। एउटा मेटलको स्केल छ, त्यसलाई तताउँदा त्यसको लेन्थ बढ्दैछ, त्यसलाई चिसो गर्दा त्यसको साइज घट्दैछ। त्यो किन भइरहेछ भने अब त्यो स्केल केले बनेको छ, त्यो बनेको छ मोलिक्युलले, ठिक छ। र मोलिक्युलहरू चाहिँ कन्टिन्युस जिग्लिङ मोसनमा हुन्छ क्या, आफ्नो आफ्नो तरिकाले होइन। धेरै स्पिड हुन्छ जब टेम्परेचर बढ्छ जिग्लिङ, र यो मोसन चाहिँ जब कम हुन्छ त्यतिखेर त्यो चिसो हुन्छ। अब यो बुझ्नलाई चाहिँ पहिला अब एउटा के इमेजिन गरौँ भने एउटा फुटबल ग्राउन्ड छ, ठिक छ। एउटा फुटबल ग्राउन्डको त्यो बाउन्ड्री हुन्छ नि त, लम्बाइ चौडाइ, त्यो बाउन्ड्रीभित्र मानव जति मान्छे अट्छ राखौँ, अझै अझै एड गर्दै गर्दै कति मान्छे अट्छ त्यहाँ उभिँदाखेरि राखौँ। अब के गरौँ भने अब सबै जब म्याक्सिमम् मान्छे हामीले अटायौँ, डिजे बजाइदियौँ, अब नाच्नु छ। अब जब नाच्न थाल्छन् मान्छेहरू त्यसमा अट्छन् त, के हुन्छ भने अब नाच्न थाल्दाखेरि एकअर्कालाई ठोक्किन्छ अनि सबै आफू बिचको स्पेस बढ्दै जान्छ। अनि के हुन्छ भने त्यो जुन रेक्ट्याङ्गल थियो फुटबल ग्राउन्डको त्यसमा अट्न अब सकेन क्या, अलिकति बाहिर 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 गयो नि त। एक्ज्याक्टली यही हुन्छ मोलिकुलर लेभलमा पनि। जब हामीले केही चिजलाई तताउँछौँ, केही चिजमा हिट एनर्जी दिनु भनेको त्यसले त्यो एटम र मोलिक्युलहरूले चाहिँ त्यसलाई काइनेटिक एनर्जीको रूपमा लिन्छ। काइनेटिक एनर्जी भनेको मोसन, र अब जिग्लिङ बढ्छ केही चिजलाई ततायो भने, र जिग्लिङ बढ्यो भने त्यो फुटबल ग्राउन्डमा नअटे जस्तै त्यो चिज चाहिँ एक्सप्यान्ड भएर आफू अट्नलाई चाहिँ एक्सप्यान्ड हुन्छ भनौँ न। र त्यसै गरी अब त्यसलाई कुल गर्दाखेरि त्यो जिग्लिङ घट्छ। अब त्यो मुभ हुने ठाउँमा अब उभियो मात्रै भने त्यो ठाउँमा बढी मान्छे अट्ने भयो नि त, त्यस्तै गरेर अनि कन्ट्र्याक्सन हुन्छ।
अनि यही सेम कुरा पानीको केसमा चाहिँ के हुन्छ?
पानी त एकदम फेरि एउटा डिफ्रेन्ट तरिकाले बिहेभ गर्छ जब यो एक्सपेन्सनको कुरा आउँछ। अब अरू चिज हामीले जेनरली जानेको देखेको चिजहरू के हुन्छ भने जति हिट एड गर्यो त्यति बढ्छ, जति त्यसलाई चिसो बनायो त्यति त्यसको साइज घट्छ। तर पानीको चाहिँ के एउटा फरक कुरा हुन्छ भने एउटा प्रपर्टी, र एउटा यस्तो प्रपर्टी जसले गर्दा यो दुनियाँमा लाइफ एक्जिस्ट गर्छ। पानीको एउटा यस्तो प्रपर्टी छ, त्यो के हो भने पानी जब एउटा टेम्परेचरसम्म पुग्छ नि, एउटा टेम्परेचरसम्म पुगेपछि चाहिँ के हुन्छ भने त्यसलाई तताउँदा त्यसको भोल्युम घट्छ क्या, उल्टो हुन्छ। पानीलाई तताउँदाखेरि त्यसको भोल्युम घट्यो र त्यो एउटा प्रपर्टीले गर्दाखेरि जुन हामीले समुद्रहरूमा आइस माथि फ्लोट भएको देख्छौँ नि, त्यो आइस माथि फ्लोट भएर न तलका सार्क र अरू माछाहरू एक्जिस्ट गर्न अथवा लाइफ कन्टिन्यू गर्न, सर्भाइभ गर्न सकिरहेछन्। यदि त्यो कम्प्लिटली तलबाट आइस हुँदै आएको भए त एक टाइममा त बस्नलाई पानी नै हुँदैन र that way life चाहिँ इभल्भ हुने एकदमै गाह्रो थियो क्या यो पानीको यो नेचर नभएको भए। सो त्यसले गर्दा पानीले चाहिँ लाइफमा एकदमै ठुलो कन्ट्रिब्युसन पुर्याएको छ।
दिल को बहलाया तेरे इंतजार में, दिल को फुसलाया तेरे इंतजार में, बैठा रहा देखो तेरे इंतजार में, ऐसा लगता है जैसे ना ये कोई प्यार में।